ज्योतिषशास्त्रमा कुण्डलीको तेस्रो घरलाई अक्सर खासै ध्यान दिइँदैन, तर सहज भाव पनि भनिने यही घरभित्र हाम्रो साहस, हाम्रा सम्बन्धहरू अनि जीवनका केही निकै गहिरा रहस्यहरू लुकेका हुन्छन्। ल, आज तिनै रहस्यहरूको पर्दा उघारौं।
आजको हाम्रो यात्रामा हामी तेस्रो घरको परिचयबाट सुरु गर्नेछौँ अनि यो कसरी हाम्रो पराक्रम र साहसको स्रोत बन्छ त्यो बुझ्नेछौँ। यात्रा, सञ्चार र सम्बन्धहरूको बारेमा पनि कुरा गर्छौँ र सबैभन्दा रोचक, यसको जीवन र मृत्युसँगको अनौठो सम्बन्धबारे पनि खोतल्नेछौँ। अन्त्यमा ग्रहहरूले कस्तो प्रभाव पार्छन् र यसले हाम्रो भित्री शक्तिलाई कसरी आकार दिन्छ त्यो पनि हेर्नेछौँ।
ल, सुरु गरौँ तेस्रो घरको परिचयबाट। सामान्यतया धेरैले यसलाई दाजुभाइ, दिदीबहिनी र सानातिना यात्राहरूको घर भनेर मात्रै बुझ्छन्, तर वास्तवमा यसको अर्थ त्योभन्दा धेरै गहिरो र फराकिलो छ।
एकछिन सोचौँ त, कुनै पनि मान्छेभित्रको त्यो आँट, त्यो साहस, त्यो दृढता आखिर कहाँबाट आउँछ? ज्योतिषले यसको जवाफ तेस्रो घरसँग जोडेर दिन्छ, जसले यो विषयलाई झनै रोचक बनाइदिन्छ।
शास्त्रीय ज्योतिषमा तेस्रो घरलाई पराक्रम अर्थात् साहस अनि सहज अर्थात् भाइबहिनीको घर भनिन्छ। हो, यसले हाम्रो हिम्मत, हाम्रो बोलीचाली, छोटा यात्राहरू सबै देखाउँछ। र सुन्दा अलि अनौठो लाग्न सक्छ, यसले जीवनका अन्तिम सत्यहरूसँग पनि सम्बन्ध राख्छ। त्यसबारे हामी पछि कुरा गर्ने नै छौँ।
अब यो पराक्रम भन्ने शब्दलाई अलि गहिरिएर हेरौँ न। यो भनेको खालि शारीरिक बल मात्रै होइन, यो त हाम्रो भित्री शक्ति हो, कुनै पनि चुनौतीसँग लड्ने हिम्मतको मुहान हो।
एउटा पुरानो ग्रन्थ भाव कुतूहलममा एउटा गजबको कुरा भनिएको छ। यदि तेस्रो घरमा सूर्य, मंगल वा शनि जस्ता क्रूर ग्रह छन् भने व्यक्ति निकै साहसी हुन्छ। अब यहाँ क्रूर भनेको नराम्रो अर्थमा होइन है, बरु यी ग्रहहरूले जीवनका कठिन परिस्थितिमा चाहिने शक्ति र दृढता दिन्छन् भन्ने हो।
भनेपछि पराक्रमको अर्थ निकै फराकिलो भएछ। यो केवल बहादुरी मात्रै होइन, यो त कुनै पनि काम सुरु गर्ने आँट पनि हो। हाम्रो हात र काँधको बल पनि यहीबाट आउँछ। र अचम्मको कुरा, हाम्रो सुन्ने क्षमता यानि कानसँग पनि यसको सम्बन्ध छ।
साहसको कुरा त भयो, अब लागौं तेस्रो घरको अर्को महत्त्वपूर्ण पाटोतिर। यसले हाम्रो बोलीचाली, सम्बन्ध र यात्रालाई कसरी प्रभाव पार्छ त्यो हेरौँ।
यी तीनवटै कुराहरू एकअर्कासँग जोडिएका छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, हाम्रो सञ्चार गर्ने तरिका अनि छोटा यात्राहरू, यी सबै तेस्रो घरकै प्रभाव क्षेत्रभित्र पर्छन्।
अब दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध कस्तो रहन्छ त? ज्योतिष भन्छ यो कुरा तेस्रो घरको मालिक ग्रह, जसलाई तृतीयेश भनिन्छ, त्यसको अवस्थामा भर पर्छ। यदि त्यो ग्रह बलियो छ भने सम्बन्धमा मिठास हुन्छ, तर कमजोर छ भने मतभेद पनि हुन सक्छ।
ल, अब हामी तेस्रो घरको त्यो पाटो खोल्दैछौँ जुन सायद सबैभन्दा रहस्यमय र अचम्म लाग्दो छ। यो कुराले तेस्रो घरलाई हेर्ने हाम्रो दृष्टिकोणै बदलिदिन सक्छ। सोच्नुहोस् त, दाजुभाइ र साहसको घरको सम्बन्ध आयु र मृत्युसँग कसरी हुन सक्छ? सुन्दा अलि अनौठो लाग्छ होइन? तर ज्योतिषमा यसको एक गहिरो रहस्य लुकेको छ।
यसको जवाब ज्योतिषको एउटा निकै गहिरो सिद्धान्तमा छ, जसलाई भवात भवम भनिन्छ। ज्योतिषमा आठौं घरलाई आयु र मृत्युको घर मानिन्छ। अब त्यही आठौं घरबाट गन्दै जाँदा आठौं स्थानमा पर्ने घर नै तेस्रो घर हो। त्यसैले तेस्रो घरलाई पनि जीवन ऊर्जा र आयुको दोस्रो सूचकको रूपमा हेरिन्छ।
अनि यहाँ आउँछ सबैभन्दा ठूलो खुलासा। शास्त्रीय ग्रन्थहरूले तेस्रो घरलाई मातापिताको मरणसँग पनि जोडेर हेर्छन्। ज्योतिषीय हिसाबले पिताको घर अर्थात् नवौं भावबाट गन्दा तेस्रो घर सातौं स्थानमा पर्छ र सातौं घरलाई मारक अर्थात् जीवनको अन्त्यलाई संकेत गर्ने स्थान मानिन्छ।
अब यो घरमा कुन ग्रह छ भन्ने कुराले पनि धेरै फरक पार्छ। एउटा उदाहरण हेरौँ न, मंगल र बृहस्पतिको। यी दुईले यहाँ बसेर कस्तो असर गर्छन् त? हेर्नुहोस् त, कति फरक छ यी दुई ग्रहको प्रभाव। मंगलले व्यक्तिलाई सेनापति जस्तै साहसी र निडर बनाउँछ, तर बृहस्पतिले चाहिँ ज्ञानी र असल सल्लाहकार। यद्यपि बृहस्पतिको प्रभावले कहिलेकाहीँ मान्छेको व्यक्तिगत आँट वा पराक्रममा अलिकति कमी ल्याउन पनि सक्छ।
ल, अब अहिलेसम्मका सबै कुरालाई जोडेर हेरौँ, तेस्रो घर वास्तवमा के रहेछ त?
भनेपछि तेस्रो घर भनेको दाजुभाइ दिदीबहिनीको घर मात्रै होइन रहेछ।
यो त हाम्रो मानसिक शक्ति, हाम्रो बोल्ने कला अनि जीवनका गहिरा चक्रहरूसँग जोडिएको एउटा सूक्ष्म शक्ति केन्द्र हो।
र अन्ततः यही एउटा घरको शक्तिले निर्धारण गर्छ कि हामी जीवनका चुनौतीहरूलाई कसरी सामना गर्छौं र हाम्रा सम्बन्धहरू कत्तिको बलिया हुन्छन्।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। हाम्रो साहस, हाम्रो बोली र हाम्रा सम्बन्धहरू, यी सबै मिलेर आखिर हाम्रो जीवनको यात्रालाई कसरी आकार दिन्छन् होला? तेस्रो घरले हामीलाई सोध्न लगाउने यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसमा विचार गर्नुहोला।